नमस्कार साथीहरू, म सुशील सिदाल आज पनि यहाँहरूको माझ उपस्थित भइसकेको छु। आज हाम्रो यस 1700 फाँटमा चाहिँ सरसफाइ कार्यक्रम हुन गइरहेको छ, भइरहेको छ। यो कार्यक्रम चाहिँ नेपाल सरकारको आग्रहमा 2020 नेपाल भ्रमण वर्षको उपलक्ष्यमा चाहिँ सम्पूर्ण नेपालभरिको सम्पूर्ण गाउँपालिकामा सरसफाइ कार्यक्रम अन्तर्गत हाम्रो पनि यस आँबुखैरेनी गाउँपालिका वार्ड नम्बर 1 मा पनि त्यही कार्यक्रम अन्तर्गत चाहिँ सरसफाइ कार्यक्रमहरू भइरहेको छ। यहाँले चाहिँ मेरो पछाडि दृश्य पनि देख्न सक्नुहुनेछ कि हाम्रो यहाँ चाहिँ व्यापक रूपमा चाहिँ सरसफाइ कार्यक्रम भइरहेको छ। यसै सरसफाइ कार्यक्रम अन्तर्गत चाहिँ अहिले हामी हाम्रा आँबुखैरेनी गाउँपालिका उपाध्यक्षसँग पनि कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँसँग चाहिँ कुराकानी गरौँ। नमस्कार म्याडम।
नमस्कार, धन्यवाद पनि सुशील भाइलाई।
हजुर हजुर, यस आजको यो अब के अरे जुन यो अहिले अब के भइरहेछ हाम्रो यहाँ चाहिँ यो के सरसफाइ कार्यक्रम होइन, यसको बारेमा चाहिँ के जानकारी दिनुहोस्।
आज चाहिँ हामीले यो जिल्लाबाट प्रमुखहरू, सम्पूर्ण जिल्लाका सबै विषयका प्रमुखहरू, सबै तहका प्रमुखज्यूहरूसँग चाहिँ अस्ति हाम्रो अध्यक्षज्यू पनि जानुभएको थियो, प्रशासकीय प्रमुख पनि जानुभएको थियो र त्यो बैठकमा चाहिँ यो 2020 को भ्रमण वर्षलाई एउटा पाटो सरसफाइको अभियानबाट हामी सुरुवात गरौँ, किनकि हाम्रो यो हाम्रो 7वटा प्रदेशमध्ये हाम्रो यो गण्डकी प्रदेश चाहिँ प्रवेशद्वारको रूपमा छ र यो हाम्रो सरसफाइ अभियानले हाम्रो थप हाम्रो आँबुखैरेनी अथवा गण्डकी प्रदेशको प्रवेशद्वारलाई एउटा सफा पर्यटकहरू आउँदाखेरि, आन्तरिक होस् या विदेशी होस्, पर्यटकहरू आउँदाखेरि चाहिँ यो एउटा हाम्रो पहिचान हो आँबुखैरेनीको भनेर यो पर्यटन वर्षको लागि एउटा पाटो सरसफाइ अभियान कार्यक्रम आज सञ्चालन गरेको हो।
हजुर, यस कार्यक्रम अब जुन चाहिँ अब हाम्रो यो चाहिँ आँबुखैरेनी गाउँपालिका वार्ड नम्बर 1 मा चाहिँ निकै नै अलिकति सक्रिय देखेको छ होइन, हामीले अब यहाँ पनि देख्न सक्छौँ। यसको लागि चाहिँ सम्पूर्णलाई धन्यवाद पनि दिनै पर्छ। तर यहाँ चाहिँ अलिकति कस्तो भन्दाखेरि अलि खोइ यहाँ चाहिँ अरू भएनन् कि वडा सदस्यहरू कोही पनि आएन, यस्तो यस्तो अलिकति के गुनासो पनि आइरहेछ, के छ यसकोमा चाहिँ उहाँहरू अहिले कता हुनुहुन्छ कि?
वडा सदस्यहरू सम्पूर्णलाई भन्नु र वडा सदस्यहरूलाई परिचालन गरेर वडा अध्यक्षलाई जिम्मा दिएको हो। अब उहाँले कतिसम्म मेसेज पुऱ्याउनु भयो, कोही अब आफ्नो घरायसी कामले पनि कतै बाहिर गएको भएर नआउनु भएको हो कि, नत्र त्यस्तो खालको जनप्रतिनिधि हाम्रो यहाँ कोही पनि हुनुहुन्न। त्यस्तो एकदम एक्टिभ नै हुनुहुन्छ। त्यो एक्टिभ जनप्रतिनिधि यो एक्टिभ नभएको भए यो गाउँले एक्टिभ हुन सक्थेन।
र अहिले चाहिँ अब होइन हजुरकै अब नेतृत्वमा चाहिँ यतिको मान्छेहरू चाहिँ यहाँनिर के भेला के भएका छन् र के सरसफाइ कार्यक्रमहरू चाहिँ एकदम राम्रोसँग भइरहेको छ। त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद सुशील भाइलाई, धन्यवाद। अब हाम्रो मेरो मात्रै नभनौँ, मेरा 1 नम्बर वडाका सम्पूर्ण वडा अध्यक्ष लगायत जनप्रतिनिधिहरूको यो एक्टिभिटीले गर्दाखेरि पनि धेरै यहाँको जनताहरू चाहिँ एक्टिभली लाग्नु भएको छ सरसफाइ कार्यक्रममा। धन्यवाद।
हस्, thank you madam हजुरको समयको लागि।
नमस्कार।
हामी चाहिँ अहिले चाहिँ हाम्रो के अरे आँबुखैरेनी गाउँपालिका वार्ड नम्बर 1 को चाहिँ के अरे वडा अध्यक्षज्यूसँग चाहिँ के अरे कुरा गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँसँग चाहिँ केही सानोतिनो छोटो मिठो कुराकानी गरौँ। दाइ, आजको यस सरसफाइ कार्यक्रमको बारेमा केही यसो होइन भनिदिनुहोस् न हाम्रो साथीहरूलाई।
सर्वप्रथम त तपाईँलाई धन्यवाद। यो सरसफाइ कार्यक्रम कस्तो यो सङ्घीय सरकारको नीति अनुरूप जस्तै यो 2020 साललाई पर्यटकीय वर्ष भनेर जुन हामीले त्यो घोषणा गरेको छ सरकारले, त्यसैलाई सफल पार्नको लागि हामी यहाँ सरसफाइमा लागेका छौँ। म भन्दा हाम्रो वडावासी लगायत हाम्रो कर्मचारी, बुद्धिजीवी सबै आज यहाँ सरसफाइमा सहयोग गरेर लागेको छ।
लागेको छ। त्यही त, आज चाहिँ यस्तो अहिले चाहिँ एकदम चाहिँ यहाँको वासीहरू चाहिँ एकदम अलिकति अब होइन अग्रसर नै देखियो होइन। तपाईँहरूको अलिकति यसमा नेतृत्वले गर्दाखेरि चाहिँ अघि नै चाहिँ अब अलिकति मान्छेहरू कम थिए, तर अहिले चाहिँ एकदम अलिकति उ भयो अनि तपाईँहरू पनि आउनु भएको छ, त्यसको लागि धेरै धन्यवाद छ दाइ। अब चाहिँ के अरे अब हामीले चाहिँ अब सधैँभरि पनि होइन यसरी नै चाहिँ हाम्रो चाहिँ गाउँठाउँलाई स्वच्छ सफा राख्न पऱ्यो होइन। त्यसको लागि चाहिँ अब होइन हजुरहरूले नै अलिकति अब पहल चाहिँ अब गर्नु पऱ्यो आफ्नो के वडाबाट होइन। अब के छ अब केही यस्तो अब चाहिँ भावीमा पनि केही अब आउने दिनहरूमा पनि केही यस्तो के योजनाहरू छ?
सर्वप्रथम त एकदम राम्रो प्रश्न सोधिदिनु भयो, किनभने यो हामीले पहिले त सर्वप्रथम हामी यो टोल सुधार समितिलाई हामीले जिम्मा दिएका छौँ र टोल टोलमा सबै अब टोल टोलमा अब अध्यक्षहरू छ, उहाँहरूको जिम्मा अब यो सरसफाइमा अब अलिकता भन्दा बुझाएको कमजोरी या के त्यसो अब हामीले बुझाउनु नसकेको, हामी वडाले या बुझाउनु नसकेको, त्यस कारणले गर्दा पनि अलिकता कमी कमजोरी त छ। त्यसमा पनि अब वडाले के भन्छ भने अब जस्तो कि अब सबै टोल सुधार समितिलाई के अरे बोलाएर अब महिना महिना के छलफल गराउने, वडामा बोलाएर छलफल गराउने के कसो हो त, के यो खालि यो टोल सुधार भनेर खालि यो सरसफाइ मात्रै होइन क्या, यो टोल सुधारको धेरै जिम्मेवारी छ। त्यसलाई उनलाई के अरे आफ्नो जिम्मेवारी बुझाउनको लागि होइन, अब के हाम्रो यो टोल सुधार, टोललाई कसरी सुधार गर्ने, त्यसमा के अरे हामी वडा के अरे लागि परेको छ भनौँ न।
लागि पनि अघि होइन एकजना हामीले चाहिँ के अरे टोल सुधार समितिको चाहिँ अध्यक्षलाई के सोधेको थियौँ, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि गाउँपालिकाबाट या होइन या चाहिँ कुनै के अरे यो वडाबाट चाहिँ हामीलाई कुनै यस्तो के तालिमहरू छैन, अब होइन अब कुनै के कार्यक्रम आउने के अरे पनि के अरे कुनै कार्यक्रम पनि के ल्याउनु भएको छैन भनेर भन्नुभएको थियो कि, यसमा के भन्नुहुन्छ?
त्यही हो, मैले त्यही भने नि बुझाएको कमजोरी के अब तालिम भन्दाखेरि अब आउनु पऱ्यो ठाउँदेखि आउनु पऱ्यो। अब त हामी के अरे टोल सुधारले जस्तो जिम्मा दिएपछि त अब गऱ्यो भने के हामी पनि के जसलाई जिम्मा दिइसकेपछि अब बिचमा गएर हामी के दखल दिनु पनि मिल्दैन होइन। अब टोल सुधारले जिम्मा दिइसकेपछि गरेछ भने हामी त्यो ढुक्कै तालले बसिरह्यौँ, तर त्यसमा अलिकति कमी कमजोरी के अब वडाले केही पनि गर्दैन। अब वडाले थाहा हुनु पऱ्यो नि त अब के गर्ने छ, अब वडा कहाँ के अब गर्ने लिएर आउनु पऱ्यो।
उहाँले समस्याहरू लिएर आउनु पऱ्यो होइन वडामा ल्याएर
जस्तो कि मैले त्यही भने नि टोल टोलदेखि आउनु पऱ्यो, डस्टबिन चाहियो, सरसफाइ के यता भएन या फलाना मान्छेले सरसफाइ गरेन होइन। अब यो हाम्रो यो सरसफाइमा के छ, अब वडा के सहयोग छ, गाउँपालिका के सहयोग छ, त्यसो भनेपछि बल्ल के हामीलाई के आफ्नो के यो भनौँ न कमजोरी भन्नु, त्यो पनि कमजोरी हामीलाई थाहा भएपछि बल्ल के हामीले औँलायो भने बल्ल त्यही अनुसार हामीले काम गर्थ्यौँ।
त्यो औँल्यायो भने अब हामीले पनि त्यही अनुसारले चाहिँ अब हजुर। अब म पनि यही भन्न चाहन्छु कि हाम्रो सम्पूर्ण चाहिँ अब एउटा अब सदस्यवासीको हिसाबले पनि के छ अब के छ तपाईँको समस्याहरू होइन, के छन् ती सबै कुराहरू चाहिँ हाम्रो चाहिँ के उसमा ओडामा गएर यहाँले चाहिँ राखिदिनु भयो भने उहाँहरूलाई पनि अलिकति अब सजिलो हुन्थ्यो काम गर्न भन्ने हाम्रो बुझाइ छ है। ल दाइको समयको लागि धेरै धेरै के धन्यवाद छ है।
हस्, तपाईँलाई पनि धन्यवाद, यसो बोल्नु मौका दिनुभयो क्या। हस्, thank you.
हाम्रो वडा सदस्य दिदीसँग चाहिँ कुराकानी गर्न गइरहेका छौँ। आजको यस कार्यक्रमको बारेमा के भनिदिनुहोस्?
आजको यस कार्यक्रमको बारेमा जुन हामीले हिजो राखेको उद्देश्य थियो, आज यो बिहान शुक्रबारको दिन बिहान 7 बजे सबै टोलबाट चाहिँ प्रत्येक घरको एकजना जम्मा भएर यो सरसफाइ अभियान के अरे सफल पारौँ भन्ने कार्यक्रम थियो।
हजुर हजुर हजुर
त्यो मैले सोचेको भन्दा बढी राम्रो भइराखेको छ, किनभने अब यतिको मान्छे जम्मा भएर गर्न सकिएला भन्ने थिएन।
हजुर हजुर।
सम्पूर्ण जम्मा भएर यो कार्यक्रम सफल भएको छ। म यसमा चाहिँ एकदम खुसी छु। अब आगामी दिनहरूमा पनि यस्ता कार्यक्रम यसरी नै के अरे दुरुस्त यस्तै भएर चाहिँ यो कार्यक्रम सफल पार्दै लैजाउँ र आँबुखैरेनी गाउँपालिका सरसफाइ कार्यक्रममा अग्रसर बनाउने चाहिँ कोसिस अझै जारी राख्दै आज यो कार्यक्रम यहाँसम्म आइराखेको छ।
यो कार्यक्रम चाहिँ अब हामी यहाँ तल के आँधी खोलासम्म पुग्ने कार्यक्रम छ होइन?
आधी खोलासम्म पुग्ने कार्यक्रम छ र म एकचोटि सर्रै आधी खोलासम्म पुगेर यो आधी सरो मान्छे उतापट्टि लिएर गएर उतापट्टि सरसफाइ गर्दै आउँदै हुनुहुन्छ र यो सुशीलको होटल अगाडि सबैजना जम्मा हुने ऊ राखेको छ।
त्यही त अघि के जनप्रतिनिधिहरू खोइ खोइ भन्ने कार्य जस्तो चाहिँ अलिकति सुनिएको थियो होइन, तर तपाईँ चाहिँ यता हुनु जस आफ्नो काममा लागिरहनु भएको रहेछ।
म एकदम तल माथिदेखिको यहाँ कोडेलो घरसम्म गएर यतापट्टि तीनचोटि ओहोरदोहोरो गर्ने, यो मान्छे को आए को आएन, कुन घरबाट निस्किएन ननिस्किने मान्छेलाई निकाल्ने र सुझाव सल्लाहहरू दिएर चाहिँ हिँडिरहेको छु।
हजुर। ए हस्, हजुरको समय र हजुरको यस कार्यको लागि धेरै धेरै धन्यवाद छ।
ल thank you मेरो पनि।
दिदी नमस्कार,
नमस्कार, म मिना अधिकारी।
हजुरको नाम भन्नुहोस् न। हजुर, आजको यस कार्यक्रमको बारेमा केही जानकारी चाहिँ हाम्रो दर्शकहरू दिनुहोस् न।
यो चाहिँ नेपाल सरकारको यो राष्ट्रव्यापी अभियान हो।
हजुर
यो भिजिट नेपाल 2020 को लागि चाहिँ स्वच्छ गाउँघरदेखि स्वच्छ नेपालकै एउटा अभियान हो।
हजुर हजुर
यो त्यही कार्यक्रमलाई लक्षित गरेर विशेष गरी सरसफाइ त हाम्रो जीवनमा अत्यन्तै अमूल्य हो, आवश्यक हो।
हजुर हस्
तैपनि यो भिजिट नेपाल 2020 को लागि चाहिँ विशेष चाहिँ फोकस गरेर आजको यो कार्यक्रम, यो सरसफाइ अभियान हाम्रो वडाभरि नै यो आजकै दिन देशव्यापी अभियानको रूपमा छ।
हजुर।
यो जिल्लाभरि पनि छ। आज बिहान 7 बजेबाट अनि 9 बजीसम्म गर्ने सरसफाइ गर्ने भन्ने एउटा अभियान हो। र आजको चाहिँ यो हाम्रो विशेष हाम्रो आँबुखैरेनी एक नम्बर वडाको आँधी खोलादेखिको हाम्रो एक्लै फाँटसम्मको यो हाम्रो अभियान हो।
ए अब चाहिँ यस सरसफाइ कार्यक्रम अन्तर्गत नै चाहिँ यो कार्यक्रमहरू अहिले चाहिँ भइरहेछ होइन? अब चाहिँ हाम्रो सम्पूर्ण के गाउँलेहरू चाहिँ यहाँ हुनुहुन्छ अहिले?
हुनुहुन्छ, प्रत्येक घरबाट एक एकजना निस्किनु भएको छ।
ए
यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने एउटा हाम्रो पनि अभियान हो, उद्देश्य हो।
यो सधैँ यो टिमले सधैँभरि नै यो सरसफाइमा लागोस् भन्ने शुभकामना र सबैलाई सक्रिय हुन पनि अनुरोध गरिन्छ।
हस् त, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
हजुर, अब यसै कार्यक्रम अन्तर्गत चाहिँ हामी अरू अरू दृश्यहरू पनि यहाँहरूलाई देखाउनेछौँ। हजुर, अहिले चाहिँ हामी सरसफाइ गर्ने कार्यक्रममा चाहिँ सादा टोलतिर आएका छौँ र अहिले चाहिँ यहाँ चाहिँ हाम्रो सदस्यवासीहरू चाहिँ सरसफाइ कार्यक्रममा एकदम व्यापक रूपमा लागिरहनु भएको छ। यसको लागि हामीले उहाँहरू लगायत सम्पूर्ण प्रतिनिधिहरूलाई चाहिँ धन्यवाद दिनैपर्छ। अहिले हामी यसरी नै सरसफाइ गर्दै गर्दै आँधी खोला पुग्ने हाम्रो कार्यक्रम रहेको छ। हजुर, यसै क्रममा चाहिँ हामी टोल सुधार समितिका अध्यक्ष हाम्रो दिदीसँग चाहिँ कुराकानी गर्न गइरहेका छौँ। नमस्कार दिदी, हजुर नाम भनिदिनुहोस्।
नमस्कार, मेरो सुशीला उपाध्याय।
हजुरको यस अहिले अब जुन हाम्रो चाहिँ अब यो अहिलेको सरसफाइ कार्यक्रम भइरहेको छ होइन, यसको बारेमा चाहिँ तपाईँलाई के लागेको छ तपाईँको मनमा, अथवा होइन कस्तो हामीले चाहिँ अझै यसको लागि के गर्नु पर्ला, के भनिदिनुहोस् न।
अब यो सरसफाइ कार्यक्रम त एकदम राम्रो कार्यक्रम हो नि। यो कार्यक्रम यसले गर्दा अब घरमा फोहोर मैला किरा फट्याङ्ग्राहरू पनि हामीले कम भइरहेको अनुभव गरिरहौँ। खेतबारीमा पनि यो पुरा पोहोरको सालमा यो पुरै यो फोहोरहरू गएर खेतमा रोग लाग्यो भन्ने रेकर्ड पनि निस्कियो योभन्दा अघिल्लो वर्ष। अनि यो वर्ष चाहिँ अलि राम्रो भयो, कुनै रोगै देखिएन। अझ यो सरसफाइलाई चाहिँ निरन्तरता दिएर अझै ध्यान दिनुपर्ने छ। अझै सचेत भइसक्नु भएको छैन सबैजना। गाउँपालिकाले अथवा वडाले टोल सुधारका सबै सदस्यहरू बोलाएर वडामा कार्यक्रमै राखेर अझै सचेत बनाउनु पर्ने जस्तो लाग्छ मलाई।
हजुर चाहिँ एउटा अब के अरे टोल सुधार समितिको चाहिँ अब अध्यक्ष पनि हुनुहुन्छ होइन, त्यस हिसाबले चाहिँ तपाईँले चाहिँ आफ्नो टोललाई चाहिँ कतिको चाहिँ के सरसफाइ के अरे सफाइ अलिकति भएको जस्तो लाग्छ तपाईँलाई?
सरसफाइ त भइराखेको छ, अझ गाउँपालिकाले अझ ध्यान दिएर टोल सुधारका सम्पूर्ण सदस्यहरूलाई बोलाएर गाउँपालिकाले बोलाएर हामीलाई अझ सचेत बनाउने कार्यक्रम अहिलेसम्म त्यस्तो राम्रो खासै स्पेसल खालको कार्यक्रमहरू अझै दिनुभएको छैन। खेल खेल रूपमा ल सरसफाइ गर्ने भन्यो अनि सबैजना निकालो हिँडो, अझ डिटेलमा अझै जानुपर्ने देखिन्छ खासै सरसफाइ गर्नलाई त।
तपाईँ त अब होइन अध्यक्षको हैसियतले अब होइन तपाईँले चाहिँ आफ्नो आफ्नो तर्फबाट होइन काम गर्दाखेरि तपाईँलाई केही गाह्रो साह्रो अथवा चाहिँ अब चाहिँ गाउँको मान्छेले नसुन्ने तपाईँले भनेको कुराहरू त्यस्तो तपाईँलाई के लाग्छ?
अन्त गाउँको मान्छेहरूले अब यो टोल सुधारको अध्यक्ष हो, यसलाई अब हाम्रो गाउँमा भएका सबै समस्याहरू यसैलाई भन्नुपर्छ भन्ने चाहिँ गर्नुहुन्छ, सबै यसैलाई सुनाउने हो भन्ने गर्नुहुन्छ। अब पैसा खाएर हिँडेछन् यिनीहरू भने जस्तो पनि सोच्नु भएको, नखाइकन हिँडेको छैनन् भन्ने पनि सोच्नु भएको। तर गाउँपालिकाले वडाले हामीलाई कुनै कार्यक्रमहरू यो टोल सुधारले यति दुःख गरेछन् अध्यक्षहरूले, यिनीहरूलाई कुनै तालिम सालिम पनि पारिदिनु पऱ्यो भन्ने सोचाइ पनि अहिलेसम्म हामी त्यस्तोमा परेको छैनौँ। अनि यो यसो भयो भने यसो गर्नुहोस् है भनेर पनि सचेत पनि बनाउनु भएको छैन कि हामीलाई के जनताले प्रश्न गर्यो भने हामीले के भन्ने हो भन्ने पनि थाहा छैन कि। गाउँपालिकाले हामीलाई अझै सचेत बनाइसकेको छैन, तर प्रयास चाहिँ गरिराखौँ, सरसफाइ गरिराख्यो। सबै समस्याहरू चाहिँ यिनै वडा हामी टोल सुधारको अध्यक्षहरूलाई भन्ने हो हामीले भन्ने फिलिङ चाहिँ हाम्रो टोल सुधारका साथीहरूलाई सबैलाई भइरह, यिनीहरूलाई नै सुनाउने हो, यिनीहरूलाई नै भन्ने हो। गाडी नआए भने ठाडै आउने, एउटाले फोहोर फाल्यो भने ठाडै आउने, हामी भठाँ के भने हामी केहीमा पनि तालिम प्राप्तै छैनौँ, के जवाफ दिने हो भन्ने नै थाहा छैन क्या।
भनेपछि तपाईँलाई चाहिँ एउटा अब चाहिँ हाम्रो गाउँपालिकाले चाहिँ एउटा तालिमको व्यवस्था लिएर आएर त्यसरी तालिम दिएर कुनै उ गर्यो भने चाहिँ त्यस्तो अझै राम्रो हुन्थ्यो।
अब यहाँ जस्ता घटना पनि हामीलाई सुनाउन आउन थाले है, एउटाले टोइलेट जोडिदियो नालीमा भने पनि हामी त खानु पिउनु केही पनि छैन, समाजको नजाति चाहिँ अलि भयो बढी भइने हो कि हाम्रो लागि सबै बराबर। अब कसको सपोर्ट लिएर बोल्ने हो कसको नबोल्ने हो, कि कर्मचारी नै भएर तलबै खाने भयो भए बोल्न नि अलि हिचकिच लाग्दो रहेछ है। उसको बेकारमा हामी किन नजाति बन्ने भन्ने जस्तो हामीलाई पनि भइरह क्या, त्यो त फिलिङ भइरह नजाति भइँदो रहेछ।
ठिकै छ। अब तपाईँका यी अलिकति अब समस्या पनि रहेछन् होइन, यो कुरालाई चाहिँ अब हामीले अब सबै जनता सामु चाहिँ अब राख्नेछौँ अब आगामी दिन।
मेरो विचारमा चाहिँ अझ खास के लाग्यो भने गाउँपालिकाले यसो भयो भने यसो गर्नुहोस् है, यसो भयो भने यस्तो भन्नुहोस् है भनेर हामीलाई सचेत बनाउनु पऱ्यो नि त। केही पनि छैन, समिति बनाए, अध्यक्ष बनाए, अनि त्यहाँदेखि ल सरसफाइ गर्ने भने त्यति हो क्या, अरू केही छैन।
त्यति त्यहाँ तपाईँहरूलाई कुनै के अरे अब कुनै तालिम पनि छैन, केही छैन, सहुलियतहरू केही छैन।
अनि गाउँपालिकामा कहिले कहिले बोलाउँछ, ल फलानु दिनमा चाहिँ सरसफाइ गर्ने हो है भनेर पठाउने हो गाउँपालिकाले, अरू केही छैन के। के भयो, कसको कमजोरी हो यो?
ठिकै छ। यी अब तपाईँका चाहिँ अब जुन यी के कुराहरू छन् यी चाहिँ अब सम्बन्धित निकायसम्म पुगोस्, हाम्रो यही शुभकामना छ। हजुरको समयको लागि धन्यवाद।
हस् त, धन्यवाद।
हजुर, अहिले चाहिँ हामी यहाँ यो ठाडो लाइनमा छौँ र यहाँ चाहिँ सरसफाइ कार्यक्रम चाहिँ अघि नैदेखि नै के अरे चलिरहेको र यहाँ यसरी जम्मा भएर बस्नुभएको छ। ल उहाँहरूले चाहिँ अघि नै सरसफाइहरू गरेर यसरी चाहिँ फोहोर पनि जम्मा गरेर राखिसक्नु भएको छ। यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। सरसफाइको उसमा चाहिँ यो ठाडो लाइन पनि निकै नै अग्रसर हुनुहुन्छ यहाँका सबै बासिन्दाहरू।